How did you get into development sector, होइन? Was it your desire right from the start, होइन? पढाइ जोइन गर्नु अगाडिदेखि कुरा हो कि सर्कमस्टान्सेस मिलेर अनि त्यस्तो अपर्च्युनिटीहरू मिलेर चाहिँ जोइन गर्नुभएको? So let's talk about work first today.
Thank you so much, Dai, first of all, for calling me.
हजुर।
ग्रेट प्लेजर दाई, किन भन्दाखेरि मेरो वान अफ the मेन्टर्समा हजुर आफै पनि पर्नुहुन्छ। So हजुरलाई इन्टायर जर्नी पनि थाहा छ, तर अहिले करेन्टली केमा इन्गेज छु भनेर कुरा गरिराख्दाखेरि चाहिँ अलिकति धेरै जिबिभी सर्भाइभर, जेन्डर बेस्ड भाइलेन्सको सर्भाइभरहरू, women and girls at risk, विशेष गरी हामी मार्जिनलाइज कम्युनिटी भन्छौँ, इकोनोमिक स्ट्याटसहरू चाहिँ वेल नभएको कम्युनिटीहरूसँग चाहिँ अलिकति धेरै काम गर्छु म।
Thank you.
अनि मैले मेरो जर्नी स्टार्ट गर्दाखेरि खासमा मेरो डेभलपमेन्ट सेक्टरमा आउने, सोसल वर्क पढ्ने भनेरै थिएन। त्यो लाइफमा एउटा सर्टेन टर्निङ पोइन्ट आयो अनि त्यस पछाडि बल्ल म यहाँ इन्ट्री भएको। स्कुलमा चाहिँ जहिले पनि मेरो आफ्नो इन्ट्रेस्ट भनेको चाहिँ रेगुलर करिकुलममा मात्रै नभइकन एक्स्ट्रा करिकुलमहरूमा पनि डिबेट कम्पिटिसनहरूमा, स्पिच कम्पिटिसनहरूमा जाने, कुराहरू गर्ने थियो। तर पछि कुनै संस्थाबाट चाहिँ भाइ बहिनीहरूले पनि यसरी इङ्गेज हुन मिल्छ है, not only from youth side but चिल्ड्रेनको साइडबाट पनि डेभलपमेन्ट सेक्टरमा, सोसियल वर्क सेक्टरमा इङ्गेज हुन मिल्छ भनेर चाइल्ड क्लबबाट जर्नी स्टार्ट हुँदा हुँदै त्यही चाइल्ड क्लबकै नलेज अनि जति पनि मैले स्किलहरू सिकेँ, मलाई रियलाइजेसन भयो। किन भन्दा जुन सोसाइटीमा हामी हुर्किन्छौँ, सोसलाइजेसन प्रोसेसमा कहिलेकाहीँ अनलर्न पनि गर्नुपर्ने रहेछ। अनि चाइल्ड क्लबमा चाहिँ मैले धेरै कुराहरू अनलर्न गर्न पाएँ। अनि त्यसरी नै बिस्तारै बिस्तारै अब यति त सिकिसकेँ, why not academically? त्यो भयो भने प्र्याक्टिकलसँगै सँगै थ्योरिटिकल कुराहरू पनि सिक्छु अनि अगेन फेरि ब्याक टु प्र्याक्टिकल कुराहरूमा पनि आउँछु भनेर यसरी चाहिँ स्टार्ट गरेँ दाइ।
ओके, अब अहिले चाहिँ जेन्डर बेस्ड भाइलेन्सको सर्भाइभरसँग काम गरिरहँदाखेरि
हजुर।
यो चाहिँ सर्कमस्टान्स बने हो कि did you have the desire to make change in that sector?
Being a woman myself नै दाइ, त्यो इन्टायर जर्नीमा म अहिले जतिसम्म छु त्यतिसम्म I have seen so many things within my family, within my society. अनि जतिसुकै हामी इक्वालिटीको कुरा गरे पनि ड्यु टु the circumstances होस्, हाम्रो सोसलाइजेसन प्रोसेसले होस्, हाम्रो बिलिफले होस्, इनइक्वालिटी छ भन्ने कुरा it's well establish, well seen. हाम्रो इयरली पुलिस रिपोर्टहरूको डेटाले पनि त्यही नै भन्छ। तर वाइ जिबिभी सर्भाइभरसँग भनिराख्दाखेरि चाहिँ मेरो आफ्नै घरमा पनि मैले छोरा र छोरीमा हुने डिस्क्रिमिनेसन फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको। अनि विदिन अ फ्यामिलीमा गइसकेपछि जब out of family, out there केही कामको लागि, स्टडीको लागि गइन्छ, त्यो बेला पनि सेक्सुअल भाइलेन्सहरू भएको, सेक्सुअल अब्युजहरू भएको आफैले पनि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरे when I was travelling public बसमा। त्यस पछाडि साथीहरूले पनि धेरै कुराहरू सेयर गरेको हो। अनि त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ why not भन्ने एउटा त्यो मनमा कतै न कतै खड्किरहेको हुन्छ नि, केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले then I started working with them, but fortunately कुनै संस्थाहरूको थ्रुबाट चाहिँ त्यसरी काम गर्ने अवसर चाहिँ पाएँ। अनि काम गरिराख्दाखेरि चाहिँ कतिपय टाइममा I really like being there, listening their stories, किन भन्दाखेरि it's not only one person story but entire कम्युनिटीको स्टोरीहरू। अनि डिफ्रेन्ट ब्याकग्राउन्ड भए पनि, डिफ्रेन्ट नलेज भए पनि, तर अल्टिमेटली हामीलाई कनेक्ट गर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि regardless of sex, gender or anything, सबैजनाको आफ्नै स्टोरी छ, but yet we are connected भन्ने एउटा फिलिङले चाहिँ यसमा छु दाइ।
ओके, सो बिफोर जेन्डर, होइन, आफू अब because you're also engaged in child club, त्यति बेला सम्झिँदाखेरि चाहिँ कस्तो खाले इस्युज एड्रेस गर्छु जस्तो लागेको थियो एज अ चाइल्ड नै भनौँ, होइन, when you're in school?
त्यो बेला त अब आफूले आफूलाई पनि राम्रोसँग चिनेको थिएन। I wouldn't know म केमा काम गर्छु, कसरी काम गर्छु भनेर। I just want to engage with other children, किन भन्दाखेरि एक त मेरो गर्ल्स स्कुल दाइ, अनि त्यसमाथि पनि धेरै सोसियलाइज हुने environment, even though there was extra curriculum एक्टिभिटिजहरू त थियो, तर सोसलाइज हुने स्पेस थिएन। On the top of that, I was introvert person. त्यो बाहिर कुरा गर्नलाई एकदमै गाह्रो लाग्ने। अनि चाइल्ड क्लबको अपर्च्युनिटिजहरूको बारेमा थाहा पाइसके पछाडि मेरो फर्स्ट इन्ट्रेस्ट भनेको चाहिँ ड्रामा गर्न पनि मन पर्थ्यो मलाई डिफ्रेन्ट डिफ्रेन्ट इस्युहरूमा। अनि चाइल्ड क्लबबाट चाहिँ ल भाइ बहिनीहरूले चाहिँ यसरी यसरी ग्रुप बनाएर कोहीले चाइल्ड राइट्सको इस्युमा, कोहीले चाइल्ड लेबरको इस्युमा चाहिँ यसरी ड्रामाहरू गर्न पाउँछ, तपाईँहरू पनि आउनुहोस् भनेर हाम्रो सिनियर दाइ दिदीहरूले बोलाउनु भएपछि मेन इन्ट्री पोइन्ट नै ओ ड्रामा गर्न पाउँदो रहेछ भनेर त्यो भएको।
ओके, सो त्यति बेला चाहिँ यो नै भन्ने थिएन, जसरी गाइड भयो त्यसरी नै गरियो।
थिएन थिएन थिएन। हजुर हजुर हजुर।
लेटर अन चाहिँ यो आफ्नो एक्सपिरियन्स र वरिपरि देखेको कुराले पनि गाइड भयो, होइन? Okay, how did you get in social work? अघि त भनिहाल्नुभयो, चाइल्ड क्लबमा पनि पार्टिसिपेट गर्न थालियो, अनि त्यही माहौलले हो कि होइन, was it your personal interest or somebody recommended you to join social work? कस्तो भएको यो चाहिँ?
मेरो कुरा गर्दा चाहिँ दुइटै मिक्स छ। जस्तै चाइल्ड क्लबमा गइसके पछाडि चाहिँ I got to know भाइ बहिनीहरूको पर्सपेक्टिभ के हुँदो रहेछ, me being a child myself.
Right.
किन भन्दा हाम्रो सोसाइटीमा चाहिँ बच्चाहरू भनेर कुरा सुन्दैन नि त।
Oh.
अनि मेरो चाहिँ फ्यामिलीमा जहिले पनि त्यो आइडियोलोजिकल्ली पर्सपेक्टिभ वाइज एकदमै धेरै टसल पर्ने हो। अनि बच्चा यसको कुरा सुन्नु हुँदैन भन्नेवाला हुन्थ्यो। अनि पछि चाइल्ड क्लब जान थालिसके पछाडि चाहिँ ओ चाइल्ड राइट्स पनि हुँदो रहेछ, चाइल्ड राइट्स सँगसँगै रेस्पोन्सिबिलिटी पनि हुँदो रहेछ, हामी चाइल्ड म्यारिजको बारेमा पनि काम गर्न सक्दो रहेछौँ, कति धेरै इस्युहरू रहेछ भने बिस्तारै बिस्तारै डिफ्रेन्ट फर्ममा, कहिले ड्रामाबाट हुनसक्छ, कहिले कुनै एक्टिभिटिजहरूमा इङ्गेज गरेर हुनसक्छ, कहिले चाहिँ भाइ बहिनी आफै मिल्यो, भाइ बहिनी भन्दा म पनि आफूलाई पनि सम्झिन्छु त्यो बेला, आफैहरू एकअर्कासँग मिल्यो अनि डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूबाट आउनुहुन्थ्यो, उहाँहरूले आफ्नो कुराहरू सेयर गर्नुहुन्थ्यो। सो त्यसले चाहिँ मोटिभेट पनि भएको र पछि त्यही हुँदाखेरि नै मैले मेरो लाइफलाई पनि रिफ्लेक्ट गर्ने मौका पाएँ। एउटा मिडियम चाहिँ चाहिँदो रहेछ, यदि तपाईँलाई केही चिजमा काम गर्न मन छ, अगाडि आउन मन छ भने त मिडियम त केही चाहियो नि त। सो चाइल्ड क्लब चाहिँ मेरो त्यो मिडियम बन्यो जसले मलाई मेरो लाइफमा भएको कुराहरूलाई रिफ्लेक्सन गर्नलाई सपोर्ट गर्यो। अनि पछि एकाडेमिकली पनि जाने कि नजाने सोसियल वर्कमा, किनभने मैले +2 म्यानेजमेन्टमा गरेको, अनि जाने कि नजाने भनेर एकदमै धेरै कन्फ्युजन चाहिँ थियो, किन भन्दाखेरि त्यस्तो गाइडेन्स गर्ने मान्छेहरू चाहिँ थिएन, अनि आफैले फिगर आउट गर्नु पऱ्यो, ए मलाई चाहिँ बिएसडब्लु पढ्नुपर्ने रहेछ, किन भन्दा म अलरेडी यो सेक्टरमा छु, अनि एकाडेमिकली मलाई सपोर्ट भयो भने त भोलि मैले करियर वाइज पनि मेरो अझ बढी सेपिन गर्न पाउँछु, अनि डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरूमा पनि अलरेडी इङ्गेज छु, सो मैले त्यो इन्टर्नसिपको अपर्च्युनिटी पनि आफैले खोज्न पाउँछु भन्ने हिसाबले चाहिँ आफैले हन्ट गर्दै कुन कलेजमा पढ्ने भनेर त्यसरी चाहिँ बिएसडब्लु पढ्नु पुगेँ।
Oh. Oh. Right. भनेपछि कोर्स पनि त्यही अनुसार आफूले नै चुज गरेको।
हजुर, आफैले नै गरेँ।
ओके, जब सुरुको टाइममा होइन जोइन गर्नु, ब्याचलर्स जोइन गर्नु अगाडि त भलन्टरी हिसाबले कुनै क्लबको अथवा कुनै इन्स्टिट्युसनको चाहिँ मेम्बरको रूपमा होइन त्यसरी पार्टिसिपेट गरिराखेको थियो होइन?
हजुर दाइ, हजुर।
र अब अहिलेसम्म हामीले बुझ्दासम्म त छैन, ब्याचलर्सभन्दा मुनि सोसियल वर्कको पढाइ छैन होइन?
छैन।
सो कुनै पनि सोसियल साइन्सको अलिकति ज्ञान थियो होला होइन, सोसियल स्टडिज भन्ने सब्जेक्ट पढाइन्थ्यो। सो त्यसरी हेर्दाखेरि होइन स्कुलमा प्लस टूमा हुँदाखेरि त्यो सोसियल अन्डरस्ट्यान्डिङ बोकेर काम गरिरहेको कविता जसले चाहिँ भलन्टियरिजम अथवा एउटा भन्छ नि टिममा काम गरिरहेको छु फर गुड भन्ने हिसाबले काम गरिरहँदाखेरि त्यो एउटा सिचुएसन होइन। त्यसपछि पढिसके पछाडिको कविता कि do you find any difference in the two Kabitas there?
Definitely दाइ, डेफिनेटली त्यो इभोल्युसनको पार्ट पनि हो जस्तो लाग्छ, डिफ्रेन्स पनि हुनपर्छ जस्तो लाग्छ। अब कतिपय टाइममा आफू सानो भइराख्दाखेरि कुनै कुरामा नाइभ पनि थियो होला, कुनै कुरा चाहिँ चित्त नबुझ्दा फ्याट्ट भनिन्थ्यो पनि होला, तर पछि पछि प्रोफेसनल सेक्टरमा आइसकेपछि how you present yourself, अरूसँग कसरी कुरा गर्ने अनि आफ्नो लिडरसिप स्किलहरू कसरी देखाउने भनेर त्यो स्किल अन चाहिँ पछि हुँदै गयो होइन, त्यसलाई हार्डनेस चाहिँ पछि गर्दै गएको हो। तर चाइल्ड क्लबमै भइराख्दाखेरि पनि जब त्यो बिचको एउटा टाइम आउँछ नि, चिल्ड्रेन र युथको त्यो एडोलेसेन्ट टाइममा चाहिँ एक त you wouldn't know who you are भनेर त्यो आइडेन्टिटी क्राइसिस हुन्छ नि त। अनि त्यो टाइमिङमा चाहिँ I really wanted to do something, तर ठ्याक्कै के गर्ने भन्ने चिज चाहिँ थिएन, किनभने चाइल्ड क्लबबाट सर्टेन एजपछि ग्रेजुएट त हुन पऱ्यो, 18 पछाडि you can not no longer be part of the child club.
B
अनि त्यस पछाडि चाहिँ मेरो मेन्टर दाइ दिदीहरूको सपोर्टबाट चाहिँ मैले भलन्टियरिजमको पनि काम स्टार्ट गरेँ। अनि एज अ भलन्टियर काम गरिराख्दा सुरु मेरो इन्ट्री पोइन्ट भनेको चाहिँ नगरपालिका नै थियो होइन। अनि त्यहाँ लगभग 2 वर्ष जतिको भलन्टियरिजम गरेर कम्युनिटी कम्युनिटी जान पाएँ कि Fortunately त्यो एकाडेमिकल्ली पर्स्यु गर्नुभन्दा अगाडि नै कम्युनिटीमा जाने, चाइल्ड क्लबहरूलाई भेट्ने, वुमेन्स ग्रुपहरूलाई भेट्ने, त्यहाँ गएर फेसिलिटेटहरू गर्ने, उहाँहरूको ग्रुप फर्मेसनमा सपोर्ट गर्ने गरेर चाहिँ त्यसले सपोर्ट गर्यो मलाई।
Right.
अनि मलाई कलेजमा पनि इजी भयो कोर्सहरू अन्डरस्ट्यान्ड गर्नुको लागि, किन भन्दाखेरि फिल्डको एक लेभलको एक्सपिरियन्स थियो।
Right, right.
अनि अब एकाडेमिकली थ्योरी वाइज कनेक्ट गरिराख्दाखेरि चाहिँ यो रियल लाइफमा अप्लाई गर्नु पऱ्यो भने चाहिँ कस्तो देखिन्छ त भन्ने त्यो एउटा एक्सपिरियन्सले चाहिँ सपोर्ट गर्यो। अनि जब कलेजबाट ग्रेजुएट भएँ अनि इन्टर्नसिप त मेरो पहिल्यैदेखि भइरहेको थियो, त्यस पछाडि चाहिँ एज अ जब पनि स्टार्ट गरेँ, प्रोफेसनली नै जब स्टार्ट गर्दाखेरि चाहिँ प्रोग्रामहरूमा गइराख्दाखेरि there are certain background work that you need to do, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि भइहाल्यो। अनि अर्को चाहिँ थ्योरिटिकल्ली कुरा गरिराख्दाखेरि चाहिँ ठ्याक्क तपाईँ कम्युनिटीमा जाँदाखेरि जस्तो रियालिटी तपाईँले पढ्नु भएको छ त्यो रियालिटी चाहिँ हुँदैन, कहिलेकाहीँ पढेको र गराइमा फरक हुन्छ नि त।
हुँदैन, फरक हुन्छ।
अनि मलाई कतिपय टाइममा चाहिँ मोरली पनि एकदमै धेरै क्राइसिस चाहिँ भएको, what is wrong, what is right, किन भन्दा पढ्दाखेरि त यो हो राइट, तर फिल्डमा जाँदा त त्यो राइट छैन।
Right.
अब त्यो राइट नभएको चिजलाई अगेन राइट बनाउनलाई के काम गर्ने भनेर lots of thinking was going.
अनि how did you overcome that? Was it all in your head? Did you solve it in yourself or कुनै कन्सल्टेसन गरियो, आफ्नो सुपरभाइजर गाइडको सपोर्ट लियो कि होइन आफै सल्भ गरियो त्यो त्यस्तो डिलेमाहरू?
डेफिनेटली मेरो लाइफमा धेरै मेन्टर्सहरू हुनुहुन्छ अनि I think सबैको लाइफमा पनि चाहिन्छ, कोही कोहीले आफैले पनि फिगर आउट गर्नुहुन्छ, बट it takes time आफैले फिगर आउट गर्दाखेरि चाहिँ। अनि जो त्यही सेक्टरमा इङ्गेज हुनुहुन्छ, फर इक्जाम्पल मलाई पहिला मान्छेहरूको अगाडि गएर बोल्न एकदमै डर लाग्थ्यो, यहाँबाट पसिना चुहिन्थ्यो होइन त, तर पछि दाइ दिदीहरूले बिस्तारै बिस्तारै त्यो अपर्च्युनिटी क्रिएट गर्ने पनि मान्छे चाहिँदो रहेछ। Even though I want to grab that opportunity, तर क्रिएट गरिदिने प्लेटफर्म छैन अनि सुनिदिने मान्छे छैन भने चाहिँ गाह्रो हुन्छ। अनि मेरो मेन्टर्सहरूले चाहिँ सधैँभरि हाम्रो म जस्तो युवा साथीहरूको लागि, म जस्तो अगाडि जो भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ प्लेटफर्महरू क्रिएट गरिदिने, ल यो अपर्च्युनिटी छ, are you interested, ल आऊ ल आऊ भनेर भनिदिने। अनि तर one thing really difficult for me was त्यो बेला चाहिँ पकेट मनी भनेर हुँदैन थियो होइन। अनि I think अहिलेको युवा साथीहरूले पनि एकदमै धेरै एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ। घरबाट यत्तिकै एक त छोरी मान्छे घरबाट यत्तिकै बाहिर निस्किन सजिलो छैन, कहाँ जान लाएको के गर्न लाएको भनेर मेरो मेन्टरहरूले घरमा कल गरिदिनु पर्थ्यो, अब कविता चाहिँ यहाँ यहाँ जाँदैछ उसलाई आउन दिनुहोस् है भनेर। अनि उहाँहरूले कल गरिदिइसकेपछि हुन्छ भनेर आउनुभयो। अनि अर्को चाहिँ अब गइसकेपछि तिमीले के पाए त त्यहाँ, तिम्रो रिटर्न के छ त भनेर त्यो Return खोजिराख्ने के।
Right.
तर अब how do I make them understand कि म केही सिक्न गइरहेको छु नि। फर टिपिकल प्यारेन्ट्सको लागि चाहिँ स्टडी होम अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिज छ भने विदिन स्कुल, अब त्योभन्दा बियोन्ड जान्छ भने चाहिँ there is a question, कहाँ जान्छ के गर्छ भनेर।
It's one is a question, another is उहाँहरूले जब भन्ठान्नुहुन्छ होला होइन।
एक्ज्याक्टली exactly.
So what is the return भन्दाखेरि maybe did you earn something भनेर सोध्न खोजे पनि होला। Okay, you faced all of that. अनि यो अब एक किसिमको अन्डरस्ट्यान्डिङ त थियो होला नि त त्यो बेलामा, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कसरी क्रिएट भयो त? भनेको मेन्टर्सले फोन गरेर नै सल्भ हुन्थ्यो कि त्योभन्दा बाहेक आफूले पनि एक्स्ट्रा एफर्ट लगाउनु परेको त्यस्तो केही छ? एनी एक्सपिरियन्स जसमा चाहिँ हुन्छ नि मैले गरेर पनि मेरो बुवा आमाले कुरा बुझ्नु भएको छ अथवा मेरो घर परिवारले कुरा बुझ्नु भएको छ, त्यस्तो केही एक्सपिरियन्स छ?
डेफिनेटली एउटा अपर्च्युनिटी दिने मान्छे चाहिन्छ भने त लिने मान्छे पनि त इन्ट्रेस्टेड हुनु पऱ्यो, आफ्नो साइडबाट पनि त इफोर्टहरू त लगाउनु पऱ्यो नि त। सो त्यो इफोर्ट चाहिँ ममा थियो, किन भन्दा पहिल्यैदेखि नै त्यो रेजिस्टेन्स गर्ने, केही कुरा आफूलाई चित्त बुझ्दैन भने चाहिँ अपफ्रन्ट आफ्नो कुराहरू राख्ने भनेर थियो। अनि मेरो प्यारेन्ट्ससँग लङ टाइमिङसँग कन्फ्लिक्ट पनि पर्थ्यो, मलाई जान दिनुहोस् मलाई जान दिनुहोस्, म गएँ भने यो यो कुरा गर्छु भनेर कतिपय टाइममा त्यहाँ सिकेको कुराहरू घर परिवारमा आएर सुनाउँथेँ पनि, यो यो कुरा चाहिँ सिकेँ भनेर। अनि अर्को चाहिँ जस्तै फर इक्जाम्पल कम्युनिटीसँग कसरी इङ्गेज हुने भन्दाखेरि चाहिँ there are certain tools टेक्निक्सहरू रहेछ, you need to consider that भन्ने कुरा। अनि वाइल सेइङ that academically चाहिँ मलाई त्यो टुल्सहरू पाएँ कि फर इक्जाम्पल कम्युनिटीमा जाँदाखेरि rather than giving them a lecture तपाईँले मिनिङफुल इङ्गेजमेन्ट कसरी गराउनुहुन्छ भन्दाखेरि त there are so many tools and टेक्निक्सहरू नि त।
राइट।
अनि त्यो टुल्स एन्ड टेक्निक्स चाहिँ मैले आफैले पनि डेभलप गर्ने अपर्च्युनिटी पाएँ, किन भन्दा कोही मान्छेसँग कुरा गरिराख्दाखेरि चाहिँ मेबी यो गेमको थ्रुबाट मैले इङ्गेज गराएँ भने चाहिँ गेम सँगसँगै त्यसको मोरल स्टोरी के छ भनेर त्यसरी कनेक्ट गराउन सक्छु कि सर्टेन भिडियोजहरू पनि आफैले खोज्थेँ, अनि ट्रेनिङ सेसनहरू पनि आफैले बनाउने, अनि एकलट दाइ दिदीहरूलाई पनि देखाउने यस्तो यस्तो छ के छ यो ठिक छ भनेर।
बुझाउन सकिन्छ।
सो त्यसरी आफ्नो इफोर्ट पनि थियो।
Okay, good. अनि त्यसो गर्दै जाँदाखेरि बिस्तारै अब एसेन्ड गर्दै गयो करियरतिर।
Okay, let's talk about the then days, होइन? What was it like for you, होइन, studying social work at bachelor's level?
For me it was really exciting. मैले जब ब्याचलरको मेरो फर्स्ट इयरमा जाँदाखेरि चाहिँ मेरो लगभग 50% साथीहरू यो चाहिँ सबसे इजीवाला कोर्स हो भनेर पढ्न आउने साथीहरू हुनुहुन्थ्यो, होइन? अनि कतिपय चाहिँ जेन्युन इन्ट्रेस्ट भएको साथीहरू पनि हुनुहुन्थ्यो। सो मेरो अलिकति बढी कुरा चाहिँ जेन्युनली इन्ट्रेस्ट भएको, केही गरौँ है हामी भन्ने थियो। अनि I still remember, जब हामी सेकेन्ड अर थर्ड इयरमा पुग्यो, साथीहरूले आफ्नै सानो अर्गनाइजेसन टाइप अफको पनि बनाउने कोसिस गर्नुभयो, भलन्टियरिजमलाई प्रमोट गर्नको लागि।
म यो कुरा गर्नै लागेको थिएँ, किनकि मोस्टली आफूले बुझेर, होइन, ड्रिभन भएर म पढ्छु भने मान्छेले चाहिँ let's start some organization जसले चाहिँ पढ्दाखेरि नै आफ्नो इस्टाब्लिसमेन्ट सुरु भएदेखि नै, सरी, पढ्दाखेरि इस्टाब्लिस भयो भने चाहिँ त्यो एउटा हिस्ट्री बन्छ नि त, होइन, एउटा ब्याकग्राउन्ड बन्छ भनेर स्टार्ट गर्नुहुन्छ। So I was thinking about asking the same question. Okay, अनि त्यसमा चाहिँ कविता इङ्गेज थियो कि थिएन?
म चाहिँ एकदमै इनिसियल फेजमा जब मेरो साथीहरूले अर्गनाइज गर्यो, त्यसमा इङ्गेज चाहिँ थिइनँ, किन भन्दा म अलरेडी अरू अरू कुराहरूमा इङ्गेज भइरहेको भएर। तर मैले चाहिँ के कमिट गराएको थिएँ भन्दा उहाँहरूले जब केही प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्थ्यो, म एक्टिभली पार्टिसिपेन्ट चाहिँ हुन्थेँ।
भलन्टियर नै गरिरहेको थिएँ बढी जसो। ए।
जस्तै उहाँहरू कुनै स्कुलमा जानुहुन्थ्यो, भाइ बहिनीहरूसँग इन्टरेक्टहरू गर्नुहुन्थ्यो, अनि आफैले फन्ड रेजहरू गरेर मिनिमल कपी किताबहरू कन्ट्रिब्युट डिस्ट्रिब्युटहरू गर्ने कामहरू पनि गर्नुहुन्थ्यो। त्यहाँ जाने, उहाँहरूलाई अलिअलि सपोर्टहरू गर्ने काम चाहिँ गर्थेँ, तर एज अ एक्टिभ मेम्बर चाहिँ त्यो उसमा इङ्गेज नै चाहिँ भइनँ।
ओके।
अनि अर्को चाहिँ what I really felt was, मैले जसरी मलाई मेरो मेन्टर्सहरूले अपर्च्युनिटी दिनुभयो, त्यो चाहिँ मैले मेरो साथीहरूलाई सेयर गर्नुपर्छ भनेर। किन भन्दा I was already engaged with different organization.
Right.
अनि उहाँहरूसँग जाँदाखेरि चाहिँ जब त्यहाँ सिआरको नोमिनेट हुने टाइम आयो, किन भन्दाखेरि क्लास रिप्रेजेन्टेटिभ भनेर नोमिनेट गर्नुपर्छ नि त।
Oh.
अनि फर्स्ट इयरमा चाहिँ मेरो सिआरको लागि आफ्नो कुराहरू अगाडि लगेर राख्दाखेरि चाहिँ मेरो मेजर पोइन्ट भनेको नै म यस्तो यस्तो ब्याकग्राउन्डबाट आएको, अनि यदि मलाई तपाईँले क्लास रिप्रेजेन्टेटिभ राख्नुभयो भने चाहिँ I will make sure कि म जहाँ इङ्गेज भइरहेको छु, मैले मेरो साथीहरूको लागि त्यसरी नै अरू अपर्च्युनिटिजहरू क्रिएट गर्न सकोस् भनेर।
Eh, right, right.
सो त्यो एउटा छ। अनि अर्को चाहिँ युनिटी पनि एकदमै देख्नुहुन्छ त बिएसडब्लु पढ्ने स्टुडेन्टहरूमा, किनभने जहाँ जाँदा पनि कलेजहरूमा जाँदै ग्रुपहरू बनाइदिने, टास्कहरू डिभाइड गरिदिने, ल तिम्रो रेस्पोन्सिबिलिटी यो, तिम्रो रेस्पोन्सिबिलिटी यो भनेर। सो त्यो युनिटी एउटा चाहिँ देखिन्छ र प्लस त्यो गिभ एन्ड के back and forth knowledge exchange पनि एकदमै धेरै हुन्छ, किनभने सबैजनाको एक्सपर्टिज त फरक हुन्छ। For example, if I am good with community, कोही चाहिँ मेबी फोटोग्राफी अर भिडियोग्राफीमा राम्रो हुनुहुन्छ होला। सो त्यसरी चाहिँ हामीले आफूले नै इनिसिएट गरेर कामहरू पनि गरेका छौँ।
So you had a good experience. And how did you look into field work? अनि how did you look into maybe camps पनि थियो होला, होइन? So what were such experiences like for you?
हरेक इयरमा चाहिँ हामीलाई कलेज क्याम्प भनेर लिएर जानुहुन्थ्यो कम्युनिटी एक्सपोजरहरू गर्नको लागि। अनि one day I remember, I think second इयरमा हुँदाखेरि चाहिँ हामीलाई कुनै बस्तीमा लिएर जानुभएको थियो। अनि त्यतातिर चाहिँ हामी आफैले पनि आफ्नै साइडबाट फन्ड रेजहरू गरेको थियो, even though it was organized by college। तर त्यो टाइममा चाहिँ कम्युनिटीहरूसँग इन्टरेक्टहरू गर्ने, भाइ बहिनीहरूको हाइजेनिक बेसिक सेनिटेसनहरूमा फोकस गरेर उहाँहरूको एउटा एउटा टास्क डिभाइडेड थियो कि।
A okay.
अनि एउटा त हामीले एजुकेसनल मटेरियल्सहरू किन्यौँ, अनि अर्को चाहिँ त्यहीँकै मान्छेहरूलाई वासको बारेमा ओरिएन्टेसनहरू पनि दियौँ। सो त्यसरी ग्रुपहरू पनि डिभाइड गरेर कामहरू गरेको पनि याद छ मलाई। अनि प्लस आइसकेपछि what you learn भनेर रिपोर्ट पनि बनाउनु पऱ्यो नि त। सो त्यो चाहिँ मेरो लागि एकदमै इन्ट्रेस्टिङ, किन भन्दाखेरि अगाडि चाहिँ प्र्याक्टिकल कुराहरू आयो, but when it comes to documentation मैले के कुरा हेर्न पर्ने रहेछ, is there any area of improvement, केही चिजले काम गर्यो कि गरेन, किन भन्दाखेरि कल्चरली कतिको सेन्सिटिभ छौँ त हामी भन्ने कुरा पनि एभ्री कम्युनिटी is different. अनि कम्युनिटीमा जाँदाखेरि चाहिँ उहाँहरूको जति पनि रेस्पेक्टफुल लाइफ छ अथवा जस्तो खालको ब्याकग्राउन्ड छ, क्विकली जजमेन्टल भइहालेको छ कि छैन, नन डिस्क्रिमिनेटरी हुन पर्नुपर्ने हो खासमा, तर कहिलेकाहीँ चाहिँ क्विक जजमेन्ट पनि हुन्छ नि त। अनि त्यो चाहिँ मलाई थ्योरिटिकली एकदमै सपोर्ट गरेको छ क्या। त्यसले चाहिँ सर्टेन डुज एन्ड डन्सको कुराहरू के के रहेछ, अनि फेरि फिल्डबाट गइसकेपछि ब्याक टु आउने, अनि एक एकजनाले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने। सो त्यसले पनि इम्प्रुभमेन्टको लागि चाहिँ धेरै नै सपोर्ट गर्यो।
Right. Okay, so that is something you'll carry, होइन?
हजुर।
प्रोफेसनल्ली पनि त्यो बेला सिकेको कुरा चाहिँ अहिलेसम्म पनि क्यारी हुन्छ, कतिपय ठाउँमा एप्लिकेबल होला, कतिपयमा नहोला। So that is something you cherish professionally नै भनौँ।
हजुर।
Okay, so any part of the course or any experience as such, होइन, that you अहिलेको जस्तै क्यारी फर your self क्या, पर्सनल्ली त्यस्तो केही छ?
एउटा चाहिँ मैले अघि हजुरलाई भनेको जस्तै डुज एन्ड डोन्ट्सको कुराहरू एज अ सोसियल वर्कर, किनभने soon to be social worker graduate भइराख्दाखेरि चाहिँ च्यारिटी वर्क चाहिँ होइन रहेछ है सोसियल वर्क भनेको। It's something you really want to do it and then do it.
Right.
कसैले तपाईँलाई आएर भन्छ यो गर भने, for me that's not social work. यदि तपाईँलाई जेन्युनली फिलिङ आउँछ होइन मैले यो एरियामा चाहिँ पर्टिकुलरली कन्ट्रिब्युट गर्न सक्छु, किनभने being a human being, what I truly believe, everybody has purpose in their life.
Oh.
So त्यो पर्पस चाहिँ तपाईँले कुन मिडियमको थ्रुबाट आर्टिकुलेट गर्नुहुन्छ भन्दा चाहिँ सोसियल वर्क चाहिँ मेरो त्यो एउटा मिडियम चाहिँ भयो। अनि अर्को एउटा मैले एकदमै धेरै क्यारी गर्ने, I still remember, हामीलाई चाहिँ पार्टिसिपेटरी रुरल अप्राइजल भनेर अनि कतिपय सर्वे लिने कुराहरू, डाटा कलेक्सन गर्ने कुराहरू पनि सिकाउनुहुन्थ्यो कि सर्टेन मेथडहरू। अनि यदि कम्युनिटीमा गइराख्दाखेरि कुनै भनरेबल मान्छेलाई भेट्नु भएको छ भने how do you give counselling भनेर त्यो बेसिक कुराहरू चाहिँ सिकाए। अनि सायद मैले मास्टर्समा साइकोलोजी पढेको कारण भनेको नै जब म ब्याचलरको फर्स्ट इयरमा गएँ, I got to know for the first time कि ह्युमन साइकोलोजी के हुँदो रहेछ, what is conscious mind or what is unconscious mind. So त्यसले चाहिँ मलाई एकदम ट्रिगर गर्यो, ओ यो त डिफ्रेन्ट वर्ल्ड रहेछ साइकोलोजी भनेको। तपाईँले बाहिर देख्ने वर्ल्ड एउटा छ, बट if कुनै कम्युनिटीसँग तपाईँले काम गरिराख्नु भएको छ भने what goes through their mind, life experience कस्तो छ, कुनै मान्छेको बिहेभियर कसरी सेप इन हुन्छ, why they do certain things भन्ने कुरा चाहिँ एकदमै ट्रिगर हुन थाल्यो। सो अनि थर्ड इयरमा गएर चाहिँ एउटा सब्जेक्ट नै हाम्रो काउन्सिलिङ साइकोलोजी भनेर सब्जेक्ट थियो। सो त्यो चाहिँ 100 मार्क्स क्यारी गर्थ्यो त्यसले।
Right.
So अनि पछि त्यसले नै मलाई सपोर्ट गरेर अनि मैले साइकोलोजी पनि पढ्न।
सो I think कविताले भनेअनुसार आफूले पढेको कुरा कम्युनिटीसँग बिच्दाखेरि भनेको पिआरए बनाएर फिल्ड भन्दा पनि मैले क्याम्प भन्नु बुझेँ होइन। सो क्याम्पमा जाँदाखेरि जसलाई चाहिँ हेल्प चाहिएको छ मेबी होइन, तिमीले एसेस गरेको, तिमीले फिल गरेको पायो भने काउन्सिलिङ गर भन्दाखेरि आफूलाई त्यो पार्ट ट्रिगर भएको। So that's about you होइन। Let's talk about us as collective. We've always been saying होइन, सोसियल वर्क चाहिँ प्रोफेसनल छैन नेपालको केसमा। That's one big question. अब कविताले त्यस्तो भयो कि भएन होइन, नत्र जेनरली के हुँदो रहेछ, पढ्न गइन्छ, पढ्न गएपछि ब्याचलर्स लेभलमा ओके हाम्रो कन्टेक्स्टमा त ल बुवा आमाले पढ्न जा भने भएर पढ्न गएको मान्छेहरू पनि हुनुहुन्छ। तर ब्याक इन the head चाहिँ के हुन्छ भन्दाखेरि ब्याचलर्स लेभल युनिभर्सिटी लेभलमा पुगिसकेपछि मैले पढेको कुरा त अप्लाई गर्नु पाउँछु भन्ने कन्टेक्स्ट सोचेर गइन्छ। भनेको स्कोप अफ सोसियल वर्क भनेर जुन पढ्छौँ नि हामी, त्यसमा त भेराइटी अफ वर्क्स छन् होइन। So how do you see this as a collective होइन, what was your experience त्यो कलेक्टिभ हिसाबले हेर्दाखेरि सोसियल वर्क प्रोफेसनल छैन भन्दाखेरि कस्तो लाग्छ कवितालाई?
स्टार्टिङमा मैले जब बिएसडब्लु गरेँ त्यो टाइममा मलाई पनि छैन नै जस्तो लाग्थ्यो लाइक टु बी फ्रेङ्क। किन भन्दाखेरि कलेजहरूमा गइराख्दाखेरि चाहिँ you do internship, किन भन्दा सर्टेन मार्क्स पनि त हुन्छ नि त, प्र्याक्टिकल मार्क्स यताउता जोड्नको लागि इन्टर्नसिप हुन्छ। तर इन्टर्नसिप चाहिँ त्यही मैले भने जस्तै प्र्याक्टिकल मार्क्स लिनको लागि नै गर्ने हो। तर त्यो इन्टर्नसिपमा उसले के कुरा सिक्छ, उसको स्कोप कतिसम्म हुने, अनि सबैजनाले आफ्नो इन्ट्रेस्ट अनुसार कुन अर्गनाइजेसनमा गएर इन्टर्नसिप गर्ने भन्ने कुरा चाहिँ it's really matter, पछिको लाइफलाई सेपिङ गर्ने हो भने चाहिँ। अनि इन्टर्नसिप गर्न जाँदाखेरि चाहिँ I still remember I chose my organization, किन भन्दा मलाई चाहिँ चाइल्ड राइट्समा युथ लेड अर्गनाइजेसनमा काम गर्नु थियो। अनि मलाई कलेजले रेकमेन्ड गर्नुभएको अर्गनाइजेसन चाहिँ अर्कै थियो, बट I advocated कि मलाई यही अर्गनाइजेसनमा गर्नु छ भनेर। तर कति साथीहरूलाई चाहिँ कलेजले दिएको थियो कि। अनि त्यो टाइममा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ कि त उहाँहरूले विदाउट एनी इन्ट्रेस्ट त्यहाँ गइसकेपछि आफ्नो इन्ट्रेस्ट जगाउने हुन्छ, कि त प्रायरली नै मलाई के चाहिन्छ, मलाई के कुरा फर्दर सिक्न मन छ भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि अर्को चाहिँ सोसियल वर्क पढ्न आइराख्दाखेरि एउटा जेन्युन क्वेसन चाहिँ जब एडमिसन गर्ने प्रोसेसमा चाहिँ why do you want to study BSW, why भन्ने खालको एउटा मिनिमल केही चाहिँ हुनपर्छ जस्तो लाग्छ। किन भन्दा हाम्रोमा चाहिँ ऱ्यान्डमली एडमिसनहरू लिइदिनुहुन्छ नि त, अनि त्यो स्टार्टिङमा नै त्यो एउटा फाउन्डेसन क्रिएट भएन भने चाहिँ त्यो इम्प्रेसन अर्कै हुँदै जाँदो रहेछ कि I am doing this for the sake of completion my graduation degree. त्यो स्टार्टिङमा नै टिचरहरूबाट मेन्टरसिप भएन, why you are here, सोसाइटीमा कुन पार्टलाई कन्ट्रिब्युट गर्नको लागि छौ तिमी यता, अनि is it volunteerism, is it something that really came out of your heart भन्ने कुरा चाहिँ कन्भर्सेसन चाहिँ हुन एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि काउन्सिलिङकै पार्टमा जब जोइन गर्ने नै टाइमिङमा, ताकि उनीहरूले एज अ डिग्री नहेरोस्, त पढ्छु अनि जान्छु भनेर डिग्री नहेर, किनभने त you have to give back that knowledge to the community नि त।
So that's during counselling, होइन, जोइन गर्ने बेलामा।
अनि अर्को भनेको चाहिँ सोसियल वर्क फिल्डमा लागिसके पछाडि प्रोफेसनल्ली यसलाई इस्टाब्लिस गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ धेरै हदसम्म स्टुडेन्टमा डिपेन्ड हुन्छ। कतिको इन्ट्रेस्ट दिनुहुन्छ तपाईँ, टिचरले पनि कतिसम्म इनपुट दिने, टिचरले पनि कतिसम्म पुस गर्ने। यदि कोहीलाई जेन्युनली नै त्यो कुरामा बिलिभै छैन, चेन्ज पोसिबल छ भन्ने कुरा बिलिभै छैन भने जसले जे गरेर पनि सक्दैन।
हो।
अनि अर्को एउटा भनेको चाहिँ अर्गनाइजेसनहरू धेरै छ, कोही राइट बेस अर्गनाइजेसन छ, कोही एडभोकेसीमा काम गर्छ, कोही चाहिँ प्राइभेट कम्पनीहरूसँग होइन कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत कामहरू गर्नुहुन्छ। सो कुन नेचरको अर्गनाइजेसनसँग चाहिँ मलाई बढी जोडिन मन छ भनेर चाहिँ अझ अझ रिसर्च गर्यो भने चाहिँ सायद प्रोफेसनली सकिन्छ होला।
हो, त्यो चाहिँ स्टुडेन्ट लेभलबाट भयो, होइन, स्टुडेन्ट आफूले गर्ने एक्सर्साइज भयो।
हजुर हजुर।
सो what after, अब अहिले स्टुडेन्ट पर्सपेक्टिभबाट भन्नुभयो होला, होइन, आफ्टर गेटिङ इन्टु वर्क, होइन, इन एन्ड वर्किङ इन्भाइरोमेन्ट हुन्छ नि, जहाँ चाहिँ हामीले सर्टन प्रोफेसनल बाउन्ड्रिज मेन्टेन गर्नुपर्छ, सर्टन एथिक्स मेन्टेन गर्नुपर्छ, त्यसरी हेर्दाखेरि do you see the need of, अथवा हाम्रो कल्चरमै पनि, होइन, do you see the need of social work to be professionalized?
Yes, definitely दाइ। किन भन्दाखेरि मैले मेरो लाइफमा जतिजना पनि साथीहरू हुनुहुन्छ, त्यो कुरामा एकदम ट्रुली बिलिभ गर्ने साथीहरू हुनुहुन्छ जसले मलाई मोटिभेट गर्छ कि this can be professional work. अनि अहिलेको कन्टेक्स्ट हेरिराख्दाखेरि चाहिँ सोसियल वर्क चाहिँ मान्छेले प्रायः प्रोजेक्टहरूसँग, फन्डिङ्सहरूसँग कनेक्ट गर्नुहुन्छ। त्यसमाथि अहिले फन्डिङ क्रन्च छ, किन भन्दा डेभलपमेन्ट सेक्टर चाहिँ बिस्तारै बिस्तारै सानो हुँदैछ। मैले के कुरामा जोड्न खोजेँ भन्दाखेरि हिजो अस्ति जस्तो नेचर थियो सोसियल वर्कको, मेबी त्यो नेचरभन्दा केही फरक हुन्छ चाहिँ होला। जस्तै पहिला चाहिँ अलिकति बढी डोनेसनमा, फन्ड रेजिङमा हुन्थ्यो होला। त्यो फन्ड रेजिङ पनि बाहिर इन्टरनेसनल डोनर्सहरूमा मोर डिपेन्डेन्ट भएको हिसाबले, किनभने ultimately social work connects with the organization. त्यो अर्गनाइजेसन कसरी फङ्सन गर्छ भन्दा कि त उसले आफैले फन्ड जेनेरेट गर्नु पर्यो, कि त डोनर एजेन्सीसँग डिपेन्ड हुन पर्यो। अनि अबको चेन्ज मैले देखेको भनेको चाहिँ यदि इन्टरनेसनल डोनर एजेन्सीहरू बिस्तारै कम हुँदैछ भने नेपालभित्र नै फन्ड रेज गर्नको लागि त अघि मैले हजुरलाई भने जस्तै सिएसआरको कुराहरू छ नि त, कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा कति धेरै कमर्सियलाइज कम्पनीहरू त भइरहेछ, उहाँहरूको आफ्नै एउटा सोसल रेस्पोन्सिबिलिटी पनि छ। सायद फन्ड रेजिङको पार्ट चाहिँ त्यहाँबाट पनि कनेक्ट भएर आउँछ होला। हिजो अस्ति जुन टिपिकल वेमा सोसल वर्कलाई चिनिन्थ्यो, अब चाहिँ अलिकति डिफ्रेन्ट वेमा पनि जान सक्छ। स्पेसली अहिले युथहरू एकदमै धेरै पोलिटिकल्ली सेन्सिटाइज होइन, अनि सोसियली पनि सिभिक सेन्सको कुराहरू अहिले एकदम धेरै भाइरल भएको छ नि त। Civic sense, where is your civic sense भनिराख्दाखेरि चाहिँ I think this is the right time, किन भन्दा हाम्रो युथ पपुलेसन पनि एकदमै धेरै हाई छ, युथको मोटिभेसन हाई छ, फ्रस्ट्रेसन पनि छ, मोटिभेसन पनि हाई छ। सो त्यसलाई क्याप्चर गर्न सक्यो र अनि यसलाई चाहिँ एकाडेमिकली कोर्समै करेक्सन पनि चाहिन्छ। It's not बाहिर आउटर वर्ल्डमा गइसके पछाडि मात्रै चेन्जेस होइन, तर करिकुलमभित्र पनि उहाँहरूले आफ्नो लाइफको मिनिङ कसरी थाहा पाउने, what I'm suppose to do भन्ने कुरा चाहिँ सायद करिकुलमभित्र पनि रिफर्मेसन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। Me being a human being, how can I contribute भन्ने त्यो जेन्युन एउटा चाहिँ चाहिन्छ जस्तो चाहिँ लाग्छ।
Okay, so if you get into it, कविताले इन्डिकेट गर्न खोजेको कुरा चाहिँ मेबी भन्न खोजेको चाहिँ कस्तो लाग्यो मलाई, अलिकति एकाडेमिक्सतिर बुझेको साथीहरूले भन्नुभएको भ्यू एउटा भनिदिन्छु। उहाँहरूको भनाइ चाहिँ एक्सपर्ट एडभाइस चाहिँ लिनुपर्छ करिकुलम बनाउँदाखेरि, अब चेन्ज गर्ने करिकुलममा चाहिँ एक्सपर्ट एडभाइस होस् भन्नुभएको छ कि maybe that is what you mean, I guess.
Exactly दाइ, कुनै पनि करिकुलम यदि कुनै स्टुडेन्टलाई दिइरहेको छ भने त्यो त वेल टेस्टेड होइन, वेल इस्टाब्लिस, एकाडेमिकली अथवा प्रोफेसनली वेल सुपरभाइज त हुनपर्छ नि त। सो डेफिनेटली, किन भन्दा कतिपय हाम्रो करिकुलमहरू आउटडेटेड पनि छ क्या, we don't know कति वर्ष अगाडि डेभलप भएको थियो।
Right.
World is changing, everything has change. त्यो कस्तो अचम्म लाग्छ भन्दाखेरि विदिन 4-5 इयर्सको टाइमिङ देख्नुभयो भने एकदमै ड्रास्टिकली चेन्ज आएको छ क्या वर्ल्डमा।
Right.
अनि त्यसलाई इमर्जिङ कन्टेक्सलाई हेर्दै पनि सायद चेन्जेसहरू चाहिँ चाहिन्छ होला।
Okay, so finally I think यो अब आजको लागि लास्ट पोइन्ट हामी डिस्कस गर्छौँ होला। Kavita is working right now, होइन? जिबिभी भनेपछि I believe मेजो र माइक्रो लेभलमा बढी काम हुन्छ, but that is from an organization's perspective, होइन? तर जो जिबिभी सर्भाइभर्स हुनुहुन्छ अथवा जिबिभी हामीले पढ्दाखेरि क्लाइन्ट्स भन्छौँ, अहिले काम गर्दाखेरि मेबी बेनिफिसियरिज भन्नु होला, होइन? So in your practice, not particularly any organization as such, होइन, in the practice right now in Nepal, GBV practice चाहिँ कसरी भइरहेछ? केस टु केस काम गरिन्छ कि एउटा ग्रुप अथवा एउटा कम्युनिटी नै भनेर हेरिन्छ? कस्तो छ अप्रोच चाहिँ?
It depends दाइ। जस्तै प्रायः जस्तो जिबिभी सर्भाइभरहरू, they have lots of trauma with themself, किन भन्दा जस्तो खालको there are different forms of gender based violence।
हजुर।
अनि कोही कोहीको एक्सपिरियन्स एकदमै ट्रमाटाइज हुन्छ, किन भन्दाखेरि जस्टिसको प्रोसेसमा there are lots of hurdles। कोही कता जान्छ, कोही कता जान्छ वर्षौँसम्म, किन भन्दा हाम्रो ब्युरोक्रेटिक सिस्टमहरू, कन्ट्रीको जस्टिस सिस्टम पनि त्यस्तै छ नि त। सो त्यस्तो ट्रमाटाइजवाला व्यक्ति हुनुहुन्छ भने चाहिँ maybe that person needs to be treated individual लेभलमा, काउन्सिलिङको कुराहरू, मेन्टल हेल्थको कुराहरू गर्छौँ नि त हामी।
Right.
अनि तर कोहीलाई चाहिँ फेरि बाउन्स ब्याक भन्छौँ हामी, कन्फिडेन्स फेरि लिएर आउनु छ, उहाँको लाइफलाई फेरि मिनिङफुल बनाउनु छ भने that person needs other person support।
Right.
त्यो बेला चाहिँ ग्रुपमा कसरी कलेक्टिभ भोइस कसरी लिएर आउने, अनि कतै केही कुरामा रिफर्मेसन चेन्ज चाहिन्छ भने चाहिँ उहाँहरूको कलेक्टिभ भोइसमा केही कुरा चेन्ज कसरी लिएर आउने। For example, let's say gender based भाइलेन्समा कुनै ल एकदमै डिस्क्रिमिनेटरी छ, अनि कोही आउटसाइडरले आएर त्यो ल चाहिँ डिस्क्रिमिनेटरी छ, चेन्ज गर भन्दा पनि जो इम्प्याक्टेड कम्युनिटी हो ऊ कलेक्टिभ हुन्छ, उसको भोइस स्ट्रङ हुन्छ भने चाहिँ लिभड एक्सपिरियन्सले गाइड गर्ने हो नि त। सो त्यो बेला चाहिँ उहाँहरूले त्यसरी कलेक्टिभ मेथडबाट जाँदाखेरि चाहिँ it depends, कहिलेकाहीँ you can go individual लेभलमा सिचुएसन हेरेर पनि, कहिलेकाहीँ you have to be in that community, be part of that community, अनि उहाँहरूको जर्नी सँगसँगै आफूलाई पनि लिएर जाने हो। अनि ठ्याक्क सकिन आँटेको बेला मलाई पनि दाइलाई एउटा क्वेसन सोध्न मन लागिहाल्यो, because you have lots of experience, कति धेरै स्टुडेन्टहरूलाई पनि भेट्नु भएको छ, एज अ मेन्टर पनि कति धेरैजनालाई गाइड गर्नुभएको छ, अपर्च्युनिटीहरू दिइराख्नु भएको छ नि त।
I try, हजुर।
अनि हजुरको लागि चाहिँ होप के छ? किन भन्दा कहिलेकाहीँ I don't know frustration हुन्छ कि हुँदैन, मलाई चाहिँ हुन्छ टाइम एन्ड अगेन। अनि मलाई त्यो फेरि त्यो एनर्जी ब्याक लिएर आउनुपर्छ, यत्रो वर्ष भइसक्यो, चेन्ज is not possible भन्ने कुरा पनि फ्रस्ट्रेसन हुन्छ, किनभने युथहरू धेरै बाहिर पनि गइराख्नु भएको छ अहिले, अनि सोसाइटीमा कति धेरै इस्युजहरू पनि छ, अनि अहिले वर्ल्ड वाइड पनि कति धेरै कन्ट्रोभर्सीहरू, वारहरू गइरहेको टाइममा how do you maintain your sanity कि यस this is it, यो हुन्छ भनेर चाहिँ?
राइट, त्यो चाहिँ I believe त्यो मलाई वर्ल्डमा सबभन्दा गाह्रो काम चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि, I also ask my students, अनि करेक्टली ठ्याक्कै मैले सोचे यसरी त आन्सर नगर्ला होइन, तर I think it is motivation क्या। अनि अब बियोन्ड that चाहिँ फेरि अब सेल्फ मोटिभेसन भन्ने कुरा हुन्छ क्या। So it's not that I don't feel things, it's not that I don't get bothered, होइन, but personally speaking, trying not to get bothered and त्यो बिलिफ नै हो क्या, motivating yourself with the belief that this is possible, होइन? त्यो कारणले चाहिँ मलाई चाहिँ अघि बढ्न सजिलो हुन्छ। So I don't know, did I answer you?
Yes, thank you so much दाइ। I think त्यो मूल मन्त्र हो जस्तो लाग्छ सबै मान्छेको लाइफको लागि नै, होइन?
त्यही त हजुर। अब त्यो you have to believe it क्या, हुन्छ नि, बिलिभ गरेर it does not really have to be the target, हुन्छ नि, because you have your own reality, होइन? तर without belief what are you क्या? If you believe and then you can motivate yourself, then you can bring meaning to your work जस्तो लाग्छ मलाई चाहिँ।
And others.
मलाई चाहिँ त्यो लाग्छ। I try doing that. Thank you for the question. It was a reminder also के मलाई चाहिँ।
Thank you Dai for sharing that. I think that's really important. कसैलाई मोटिभेट गर्नु र सेल्फ मोटिभेट हुनु भनेको कुरा it's a big deal. अनि यदि मैले कसैलाई मोटिभेट गरिरहेको छु केही कामको लागि भने एट the and मलाई राति आरामको निन्द्रा चाहिँ आउँछ। I think you can also feel that कोही कोहीले तपाईँले गरेको कुराबाट मोटिभेट भएर केही कुरा गरिरहेछ भने चाहिँ।
फेरि एट टाइम्स होइन, बट it is फेरि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ ओके, यो मान्छेलाई मैले सहयोग गर्न सक्छु अथवा मोटिभेट गर्न सक्छु भन्ने थाहा हुँदा हुँदै पनि ऊ चाहिँ कहिले काहीँ भइदिँदैन क्या। त्यसले चाहिँ अफेक्ट नहुने क्या फेरि। सो उसले मैले भने जस्तो तरिकाले काम गरेन भनेर डिसेटिस्फाइड हुने साथीहरू पनि हुनुहुन्छ नि त। त्यो गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने रहेछ कि, ए मैले गरेर हुँदैन रहेछ भन्ने हुन्छ नि त। So it's just that you just keep on doing what you have to do. अनि जसले रेजोनेट गर्छ, ऊ चाहिँ सँगसँगै हुँदो रहेछ कि। अनि त्यही हो, एउटा ठुलो नम्बरमा चाहिँ मान्छेलाई मोटिभेट गर्न गाह्रो हुन्छ होला। त्यो मेबी मेरो कप अफ टी होइन, तर maybe I can motivate around 100मा चाहिँ टु पिपल ओन्ली, होइन, who will be हुन्छ नि aligning with what you trying to do, होइन। अनि त्यो चाहिँ राम्रो लाग्छ कि। अनि यस्तो कुराहरू फेरि आजभोलि थाहा हुँदैन रहेछ।
It takes time.
It हुन्छ नि, an email from a student after 10 years, होइन, त्यस्तोबाट चाहिँ थाहा हुँदो रहेछ कि। So that, yeah, has happened, and I feel glad that you asked this question, and I also feel glad that I have been teaching people. So thank you for the question here. यो त रमाइलो लागिरहेको।
हस्, thank you so much दाइ।
Thank you. ल कविता, फेरि अब अर्को पालि हामी भेट्न खोज्यो भने टाइम मिलाउन सकिन्छ?
Definitely.
Okay. So I see that you've been doing a good job, होइन, keep it up. Thank you so much for being here.
Thank you so much.